आशिका तामाङलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति। रौतहटबाट नक्कली पेस्तोलसहित फेरि भर्खरै एकजना पक्राउ। प्रहरीले काठमाडौँ ल्याउने क्रममा बाटोबाटै भागेका नाइजेरियन नागरिक फेरि समातिए। ठगी गरेको आरोपमा सप्तरीमा पत्रकार महासंघका पूर्व उपाध्यक्षसहित दुईजना पक्राउ। निर्वाचन आयोगमा दलितका लागि दलित अभियानको धरना। फेरि भर्खरै तनहुँको डुम्रे बजारमा आगलागी, के कति क्षति भयो यसबारे सब जानकारी। कर्णालीमा काङ्ग्रेसले सरकार छाड्ने धम्की दिएपछि बस्यो संयन्त्रको बैठक। मोरङमा हिलोमा मुन्टो जोतिएको अवस्थामा एकजना व्यक्तिको शव फेला। शेखरको आरोप प्रधानमन्त्री संयन्त्रले देश चलाउन खोज्दै हुनुहुन्छ। काङ्ग्रेसका नेता गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए यस्तो चेतावनी। 7 वर्ष कैद तोकिएका फरार प्रतिवादी भर्खरै पक्राउ। सल्यानमा सेनाले गर्यो शङ्कास्पद वस्तु निष्क्रिय। र 4 अरब 49 करोड बचत रकम फिर्ता गरिदिन माग गर्दै काठमाडौँ महानगरपालिकामा निवेदन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, धनुषामा 4 दिनदेखि बेपत्ता एक युवकको शव पोखरीमा डुबेको अवस्थामा भेटिएको छ। क्षीरेश्वरनाथ नगरपालिका 8 दिगरमपुर स्थित पोखरीमा 21 वर्षीय आशु कुमार महराको शव फेला परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सखुवा महेन्द्र नगरका प्रहरी निरीक्षक सोनु कुमार शाहका अनुसार बुधबार दिउँसो महराको शव फेला परेको छ। परिवारजनका रूपमा युवक छारे रोगबाट ग्रसित थिए। लुकेर माछा मार्ने क्रममा एक्कासी छारे रोगले च्याप्दा उनी पोखरीमा डुबेको हुन सक्ने आशंका गरिएको छ। घटनास्थलमा बल्छी पनि फेला परेको प्रहरी निरीक्षक शाहले जानकारी दिनुभयो। घटना बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, लाखौं रकम ठगी गरेको आरोपमा प्रहरीले एकजना पुरुषलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले एकजनालाई ठगी आरोपमा पक्राउ गरेको एसपी काजी कुमार आचार्यले जानकारी दिनुभयो। पक्राउ पर्नेमा नुवाकोट ककनी गाउँपालिका 2 बस्ने 35 वर्षीय कुशल ठकुरी भन्ने दिनेश घिमिरे रहेका छन्। उनले थुप्रै व्यक्तिहरूलाई झुक्क्याउनमा पारेर ठगी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट देखिएको छ। उनले विभिन्न महिलाहरूलाई आफू त्रिभुवन विमानस्थलको भन्सार कार्यालयमा कार्यरत भन्सारको कर्मचारी हुँ भनेर चिनाउने गर्थे। लिलामी गर्नुपर्ने सुन सस्तोमा मिलाइदिने भन्दै प्रलोभनमा पारेर ठगी गर्ने उनको शैली रहेको एसपी आचार्यले जानकारी दिनुभयो। त्यसै गरी भन्सारमा रहेको आइफोन, विभिन्न कम्पनीको ब्रान्डेड गाडीहरू मिलाइदिने भन्दै ठगी गर्ने गरेको खुलेको छ। कतिपयलाई त उनले आफू सिआइबीकै मानिस हुँ भन्दै बेरोजगार युवा युवतीहरूसँग चिनजान गरी जागिरमा समेत लगाइदिने आश्वासन दिने गरेका थिए। जागिरमै लगाइदिने भनेर पनि उनले विभिन्न व्यक्तिहरूलाई ठगेको प्रहरीले जनाएको छ। विभिन्न व्यक्तिहरूबाट 80 लाखभन्दा बढी रकम बराबरको ठगी जाहेरी प्रहरी कहाँ परेको छ। कार्यालयमा मात्र 11वटा ठाडो उजुरी उनी विरुद्ध परेको छ। 2072 सालदेखि विभिन्न अदालतबाट ठगी तथा विभिन्न ब्याङ्किङ कसुर सम्बन्धी 9वटा मुद्दा दर्ता भएको देखिएको छ। त्यस्तै दर्शकबिन, कर्णालीमा सत्तारूढ दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीको सरकार छाड्ने धम्की प्रस्ताव दुई दलीय संयन्त्रको बैठक बसेको छ। काङ्ग्रेस कर्णाली प्रदेश पार्टी कार्यालयमा अपराह्न 4 बजेदेखि बैठक चलेको थियो। बैठकमा एमालेका तर्फबाट मुख्यमन्त्री यामलाल कडेल, प्रदेश इन्चार्ज गोरख बोगटी, प्रदेश अध्यक्ष गुलाउजङ शाह उपस्थित भएका छन्। यस्तै काङ्ग्रेसका तर्फबाट संसदीय दलका नेता जीवन बहादुर शाही, प्रदेश समितिका सभापति ललितजङ शाही सहभागी छन्। बैठकमा व्यापक छलफल भइरहेको एक नेताले जानकारी दिएका छन्। सोमबारको संसद बैठकमा काङ्ग्रेस दल नेता शाहीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीलाई बर्खास्त गर्नुपर्ने तत्कालीन अवस्थाको 8 बुँदे एक साताभित्र कार्यान्वयन नगरे सरकार छाड्ने धम्की दिएका थिए। उनले उक्त धम्कीसँगै प्रदेशको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। त्यस्तै दर्शकवृन्द, अभियन्ता आशिका तामाङलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई अनुमति दिएको छ। अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान गर्न 5 दिनको म्याद थप भएको प्रहरी वृत्त गौशालाका डीएसपी सुखदेव खनालले जानकारी दिनुभयो। प्रहरी प्रतिवेदनको आधारमा उनीमाथि गौशाला प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। माघ 2 मा पक्राउ परेकी आशिकालाई अनुसन्धान गर्न पशुपति क्षेत्र विकास कोषले पनि प्रहरीलाई पत्र पठाएको छ। पशुपति क्षेत्र विकास कोषका कर्मचारीको विषयमा तामाङले गौशालाका डीएसपी सुखदेव खनालसँग विवाद गरेकी थिइन्। उनीसँग उनले विवाद गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उनले प्रहरीको काममा अवरोध सिर्जना गरेको उनीमाथि आरोप लगाइएको छ। त्यस्तै दर्शकवृन्द, भोजपुरबाट काठमाडौँ ल्याउँदै गर्दा बाटोबाटै भागेका नाइजेरियन नागरिक पक्राउ परेका छन्। भोजपुरबाट मङ्गलबार काठमाडौँ ल्याउँदै गर्दा सिन्धुलीको गोलजोर गाउँपालिका 7 अँधेरी पुल नजिकै उनी बिहान 6:10 बजे प्रहरीलाई छलेर भागेका थिए। लामो निगरानी र खोजीपछि उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्द काफ्लेले जानकारी दिनुभयो। भागेर जङ्गलतिर लुकेर बसेका थिए। त्यसपछि सर्वसाधारणलाई समेत उनको हुलिया बताएर कतै देखिए खबर गर्न भनेका थियौँ, काफ्लेले भने। त्यस क्रममा उनी मुख्य बाटोतिर निस्किएको खबर आएको थियो। त्यही क्रममा गाडीमा चढेर काठमाडौँ आउने क्रममा प्रहरी चौकी गढीको टोलीले ती नाइजेरियन नागरिकलाई पक्राउ गरेको उनले बताएका छन्। 25 वर्षीय नाइजेरियन नागरिक ओलुवासोगो गोलोरीलाई भोजपुर प्रहरीले 7 माघमा भोजपुरको पौवादुम्बा गाउँपालिका 3बाट पक्राउ गरेको थियो। त्यस क्रममा उनलाई नियन्त्रणमा लिएर भोजपुरका प्रहरी हलद्वारको कमान्डमा खटिएको टोलीले उनलाई को 1 6 616 नम्बरको गाडीमा उनलाई काठमाडौँतर्फ ल्याइएको थियो। प्रहरीका अनुसार अध्यागमन विभागको मुद्दा शाखामा उपस्थित गराउनका लागि उनलाई टोलीले ल्याएको थियो। त्यही क्रममा शौच गर्न निस्किएका बेला उनी भागेका थिए। त्यस्तै दर्शकवृन्द, मधेस प्रदेशमा पैसा डबल गरिदिने ठगी धन्दा चलाउने गिरोह सक्रिय रहेको खुलासा भएको छ। सप्तरी जिल्लामा सर्वसाधारणको पैसा लिएर डबल गरिदिने भन्दै ठगी धन्दा चलाइरहेको गिरोहका नायकेसहित एकजना पत्रकार पक्राउ परेपछि यसको खुलासा भएको हो। सप्तरी प्रहरीले बुधबार बिहान पत्रकार महासंघ सप्तरीका पूर्व उपाध्यक्ष वैद्यनाथ यादवलाई पक्राउ गरेको छ। प्रहरीले उनलाई तिलाठी पक्राउ गरेको जनाइएको छ। पत्रकार यादवमाथि ठगी तथा आपराधिक विश्वासघातको मुद्दा दर्ता भएकाले पक्राउ गरिएको सप्तरी प्रहरी प्रवक्ता जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभयो। उनका अनुसार दर्जनौं मान्छेहरूको जाहेरी परेपछि प्रहरीले मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरेको छ।
सोही क्रममा पत्रकार यादव पक्राउ परेका हुन्। यसअघि प्रहरीले पैसा डबल गरिदिने धन्दा चलाइरहेका गिरोहका मुख्य नाइके सप्तरीकै तिलाठी कोइलाटी गाउँपालिका 7 निवासी रामबहादुर भन्ने हनुमानी रजकलाई पक्राउ गरिसकेको छ। पक्राउ परेकाहरू विरुद्ध 13वटा जाहेरी परेको प्रहरी प्रवक्ता बस्नेत बताउँछन्। उनका अनुसार यो गिरोहले 10 वर्षदेखि सप्तरीमा पैसा डबल गरिदिने भन्दै ठगी धन्दा चलाइरहेका थिए। अहिलेसम्म परेको जाहेरीमा यो गिरोहले करिब 2.5 करोड रुपियाँ ठगी गरेको पाइएको छ। ठुलो गिरोह बनाएर ठगी धन्दा चलाइरहेको देखिएकाले प्रहरीले यो घटनामा सूक्ष्म अनुसन्धान सुरु गरिएको डिएसपी बस्नेतले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी कार्यालय सप्तरीको हिरासतमा राखिएको छ। त्यस्तै दर्शकवृन्द, रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामा राख्न नपर्ने आदेश दिएको छ। बुधबार अदालतले जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राख्न नपर्ने आदेश दिएको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा लिएको बयान साँझ सकिएपछि भोलि थुनछेक बहस हुने भएको छ। आदेशमा लामिछानेलाई भोलि बिहान 10 बजे उपस्थित हुने गरी कानुन व्यवसायी र परिवारको जिम्मा लगाइएको जिल्ला अदालत रूपन्देहीका श्वेतेदार यज्ञमूर्ति गेवालीले जानकारी दिनुभयो। भोलि सुरुमा सरकारी वकिलको तर्फबाट बहस हुनेछ भने त्यसपछि लामिछानेको पक्षमा कानुन व्यवसायीहरूले बहस गर्नेछन्। बुटोलको सुप्रिम सहकारी अपचलनको मुद्दा रविसहित 22 जना विरुद्ध मुद्दा परेको थियो। त्यस्तै दर्शकवृन्द, रौतहटबाट नक्कली पेस्तोल सहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको मोतिहारी ग्राम पञ्चायत खरोही 4 बस्ने 20 वर्षीय अब्दुल कलाम रहेका छन्। कलामले नक्कली पिस्तोल देखाउँदै रौतहटको स्नात नगरपालिका 4 मठियास्थित सीमावर्ती क्षेत्रमा हिँडडुल गर्ने व्यक्तिसँग पैसा असुल्ने गरेको सूचनाको आधारमा उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरी चौकी मठिया महुलियाबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको रौतहट प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, दलितका लागि दलित अभियान नेपालको 45औं दिनसम्म सडकबाट उठाइएको दलितको मागप्रति सरकारले व्यवस्था गरेको आरोप लगाइएको छ। राज्यसँग दलितलाई खोइ भन्ने प्रश्न गरिरहेको अभियानले दलितका मुद्दालाई लिएर भुर्कुटे मण्डलबाट निर्वाचन आयोगसम्म र्याली निकालिएको छ। आयोगले गेटमा अभियानले धरना समेत दिएको छ। हेरौँ उक्त र्याली र धरनामा राखिएका केही तस्बिरहरू र सरकार विरुद्ध अब देशभर नै दलित आदिवासीहरू उत्रने चेतावनी समेत दिएका छन्। त्यस्तै दर्शकवृन्द, तनहुँको डुम्रे बजार स्थित एक घरमा बुधबार बिहान आगलागी भएको छ। बन्दीपुर गाउँपालिका वडा नम्बर 1 मा पर्ने डुम्रे बजार स्थित केशव अधिकारीको पक्की घरको पाँचौं तलामा आगलागी भएको हो। आगलागीबाट अन्दाजी 50 मुरी धान, पुराना काठपात तथा झ्यालढोका र टिनको छानो जली नष्ट भएको भन्दै प्रहरीले घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाएको छ। प्रहरी र स्थानीयको सहयोगमा करिब 4 मिटर पछि आगो निभाइएको प्रहरीले जनाएको छ। भर्खरै मोरङबाट फेरि ब्याड न्युज आएको छ। मोरङमा हिलोमा मुन्टो जोतिएको अवस्थामा एक व्यक्तिको शव फेला परेको छ। मोरङमा नालीमा टाउको जोतिएको अवस्थामा एक व्यक्तिको शव फेला परेको छ। सुनबर्सी नगरपालिका 4 काशीजान टोलमा बुधबार बिहान सोही ओडाको खिर्कीडाँगीका 55 वर्षीय कार्तिकलाल सुतिहारको शव फेला परेको हो। मोरङ प्रहरीका डिएसपी वेदप्रसाद जोशीका अनुसार बिहान करिब 8:30 बजे टाउकाको भाग नालीमा डुबेको अवस्थामा सुतिरहेको शव भेटिएको हो। शव नजिकै साइकल समेत भेटिएको जोशीले जानकारी दिएका छन्। गाउँघरमा मिस्त्री काम गर्दै आएका सुतिहार मङ्गलबार राति साइकल लिएर कोशी जान टोलबाट खिर्कीडाँडी स्थित घरतर्फ फर्कने क्रममा घटना भएको हुन सक्ने प्रहरीको भनाइ छ। हिल्याम सडकमा साइकल चिप्लिएर टाउको नालीमा बज्रँदा डुबेर घटना भए जस्तो देखिएको प्रहरीले जनाएको छ। टाउको नालीमा बज्रिएपछि उठ्न नसकेकाले घटना भएको हो कि भन्ने छ प्रहरी स्रोतले भन्यो। डीएसपी जोशीले मूल्यको मृत्युको कारण पत्ता लगाउन अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन 11 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा मकवानपुरबाट एकजना पक्राउ परेका छन्। बागमती गाउँपालिका 3 घन्टे डाँडा बस्ने 55 वर्षीय आइते सिंह बर्जनलाई मङ्गलबार साँझ प्रहरीले पक्राउ गरेको थियो। बर्जनले ती बालिकालाई सोमबार दिउँसो जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय काफलबारी र प्रहरी चौकी शिवराई गाउँबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले संयन्त्रबाट देश चलाउन खोजिरहेको आरोप लगाउनु भएको छ। सरकारले देश चलाउनु पर्नेमा प्रधानमन्त्री ओलीले संयन्त्र मार्फत चलाउन खोजेको उनको आरोप रहेको छ। हामी डेमोक्रेटिक सिस्टममा छौँ। डेमोक्रेटिक सिस्टममा संयन्त्रले देश चलाउने होइन, सरकारले चलाउने हो, कुरा बुझ्नुभयो। कोइराला निवासमा पत्रकार सम्मेलन गर्दै कोइरालाले भने, संयन्त्रले देश चलाउन खोज्दै हुनुहुन्छ प्रधानमन्त्री, यो गलत हो, बिल्कुल गलत हो। नेकपा एमाले र काङ्ग्रेस नेतृत्वमा गठबन्धनको सरकार बनेपछि दुई दलले सरकार सञ्चालनको लागि संयन्त्र बनाएका छन्। प्रदेश तहमा पनि संयन्त्र बनेका छन्। ती संयन्त्रले सरकार सञ्चालनमा सहजीकरण गर्ने भनिएको छ। कोशीमा बनेको संयन्त्रले केही दिन अघि सरकारलाई बजेट पुनरावलोकन गर्ने निर्देशन दिएको थियो। तर बजेट पुनरावलोकन नहुने सरकारले संसदीय समितिलाई जानकारी दिएको छ। दुई दलको वडा तहसम्म संयन्त्र बनाएर काम गर्ने सहमति गरेका छन्। कोइरालाले संयन्त्र बनाउने काम गलत भएको दावी गरे। 2051 सालमा एमालेको सरकार थियो। त्यो बेला सचिवको कोठामा एकजना एमालेको आधिकारिक व्यक्ति बस्नुहुन्थ्यो। उनले भने, हामी जस्तो मान्छे जाँदाखेरि उहाँको के काम छ भन्दै सोध्नुहुन्थ्यो। फेरि संयन्त्रले त्यही गर्न खोजेको छ। संयन्त्र कम्युनिस्ट मुलुकमा मात्रै हुने उनले बताए। कम्युनिस्ट इन्ट्रीहरूमा हुन्छ संयन्त्रहरू, डेमोक्रेटिक कन्ट्रीमा त देश सरकारले चलाउने हो नि, उनले भनेका छन्। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकामा 4 अरब 49 करोड रुपियाँ बचत रकम फिर्ताको पहल गर्दिन भन्दै निवेदन परेको छ। बुधबार 118वटा सहकारीका 6266 बचतकर्ताले महानगरपालिकाको सहकारी विभागमा सो निवेदन दिएका हुन्। बचतकर्ताले सहकारी संस्थाहरूबाट 4 अरब 49 करोड 45 लाख 68 हजार 838 34 रुपियाँ बचत फिर्ता गराइदिन माग दाबीसहित निवेदन दिएका महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले अनुसन्धान र कारबाहीको लागि प्रहरीमा पठाएका 118वटा सहकारीका बचतकर्ताले यो माग दाबी गरेका हुन्। त्यस्तै दर्शकबिन बलात्कार मुद्दामा 7 वर्ष कैद तोकिएका एकजना फरार प्रतिवादीलाई कपिलवस्तु प्रहरीले पक्राउ गरेको छ। जिल्लाको शुद्धोधन गाउँपालिका 2 का शिलेन्द्र अहिर पक्राउ परेका हुन्। कपिलवस्तुका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक माधव विश्वकर्माका अनुसार उच्च अदालत बुटोल रूपन्देहीले बलात्कार मुद्दामा अहिरलाई 2078 9/2 गते 7 वर्ष कैद सजायको फैसला सुनाएको थियो। त्यसयता उनी फरार रहँदै आएका थिए। सुरागका आधारमा इलाका प्रहरी कार्यालय पकडीबाट खटिएको प्रहरीले लुकी छिपी बसेको अवस्थामा माघ 7 गते उनलाई पक्राउ गरेको थियो। प्रहरीले मङ्गलबार अहिरलाई अदालतमा उपस्थित गराएको थियो। अदालतको आदेशले अहिरलाई तोकिएको सजाय भुक्तान गर्नको लागि कारागार चलान गरिएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, सल्यानमा सेनाले शङ्कास्पद वस्तु निष्क्रिय गरेको छ। कपुरकोट गाउँपालिका वडा नम्बर 4 किमीचौर स्थित गोजे सामुदायिक वनमा फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले बुधबार निष्क्रिय गरेको हो। भौगोलिक रूपमा दाङसँग सिमाना जोडिएको कपुरकोटको दूरी टाढा भएका कारण आर्मीले मङ्गलबार नभ्याउने भएपछि बुधबार मात्रै त्यो डिस्पोज गरिएको थियो। त्यस्तै दर्शकवृन्द, पूर्व गृहमन्त्री एन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगीको मुद्दा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा परेको छ। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अन्तरराज मरासिनीका अनुसार उक्त मुद्दाको मिसिल अध्ययन भइरहेको छ। केही बेरपछि इजलासमा बयान सुरु हुने उनले जानकारी दिएका थिए। लामिछाने विरुद्ध बुटोलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार रूपन्देही अदालतमा पूरक अभियोग दर्ता भएको थियो। लामिछाने सहित छविलाल जोशी, जीवी राईसहित पूरक अभियोगका 14 र यसअघिको मुद्दाका 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने बयानको लागि मङ्गलबार नै भैरहवा आएका थिए। उनी कार्यालय खुलेपछि अदालत उपस्थित भइसकेका छन्। बयानपछि रवि विरुद्धको मुद्दामा रूपन्देही जिल्ला अदालतका न्यायाधिवक्ता प्रेम पौडेल, सहन्यायाधिवक्ता गोकर्ण घिमिरे, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले बहस गर्नेछन्। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र वरिष्ठ अधिवक्ता नारायण कडेलले बहस गर्ने तयारी गरेका छन्। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चुनावमा लोकप्रिय मत ल्याउने दलले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ भनेर दिएको अभिव्यक्ति यति बेला चर्चामा आएको छ। पुस 20 गते नेपाली काङ्ग्रेस गण्डकी प्रदेशले पोखरामा आयोजना गरेको प्रदेश स्तरीय एकदिने अभिमुखीकरण कार्यक्रममा थापाले दिएको यो अभिव्यक्तिले बहस सिर्जना गर्यो। उक्त दिन महामन्त्री थापाले पोखरामा दुई सार्वजनिक कार्यक्रममा सम्बोधन गरेका छन्। अभिमुखीकरणमा उनले गरेको सम्बोधन 5 मिनट 37 सेकेन्ड र 42.25 मिनट लामो भिडियो मिसन एपिएन नामको फेसबुक पेजमा लाइभ गरिएको थियो। लगत्तै महामन्त्री थापाले नेपाल मुस्लिम सङ्घ गण्डकी प्रदेश कार्य समितिको दोस्रो अधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गरे। उक्त सम्बोधन पनि मिसन एपिए पेजबाट प्रत्यक्ष प्रसारण गरिएको छ। दुवै कार्यक्रममा उनले राजनीतिक स्थिरताको लागि किन शासकीय स्वरूप बदल्नुपर्छ भनेर व्याख्या गरेका छन्। सोही क्रममा उनले लोकप्रिय मत पाउने दलले 5 वर्ष सरकार चलाउन पाउने व्यवस्थाका लागि संविधान संशोधन गर्ने आशयको व्याख्या गरेका छन्। कुनै दलले अत्याधिक लोकप्रियता प्राप्त गरेको छ, आम नागरिक यो अवधि यसले सरकार चलाओस् भन्ने चाहन्छ, मतबाट अभिव्यक्त पनि गर्छन्। तर निर्वाचन प्रणाली यस्तो बनाइएको छ कि त्यो राजनीतिक दलले पनि 5 वर्षको अवधि सरकार चल्न पाउँदैन। सरकार चल्न नपाउने भइसकेपछि अर्को पार्टीसँग मिलेर चलाउनुपर्छ। अर्को पार्टीसँग मिलेर चलाउने कुरालाई हामीले के भन्यौँ? गठबन्धन भन्यौँ। गठबन्धनको यति तितो अनुभव हामीसँग रह्यो। गठबन्धनको यति विकृत अभ्यास हामीसँग भयो। चुनाव अगाडिको मात्रै होइन, चुनाव पछाडिको पनि हेर्नुहोस् त, यो बीचमा हामीले कति सरकार बदल्यौँ। सरकारमा बसेको प्रधानमन्त्रीले प्रत्येक 10 दिनमा आएर यो सरकार बदलिँदैन भनेर भन्नुपर्ने अवस्था छ। यो सरकार ढल्दैन भनेर 10 पटक ओलीले भन्छन् दिनमा। उता पुष्पकमल दाहाल प्रचण्डले ओलीको आयु छैन, केही दिनमै केही हप्तामै आफै ढल्छ, हामीले केही गर्न पर्दैन भन्दै उनी हिँडिरहेका छन्। मन्त्रीलाई आज भइरहेको छ, मान्छेलाई भोलि बिहान मन्त्री हुन्छु कि हुन्न भने जस्तो भाषणको सुरु कहाँबाट हुन्छ भने यो सरकार बदलिन्न भन्नेबाट हुन्छ। यहाँ हामीले गठबन्धनको हेरौँ, यही भारतमा हामीले हेऱ्यौँ, युरोपमा कतिपय देशमा त जर्मनीमा हेरौँ न, 15 वर्ष 20 वर्ष लगातार गठबन्धनको सरकार चल्यो। नचल्ने होइन, तर गठबन्धनको सरकार चलाउने कुरामा एउटा संस्कार संस्कृति हुन्छ। हाम्रो सन्दर्भमा त्यो फिट भएन भन्न मिल्छ, हाम्रो स्वभावसँग मिलेन। त्यसो भए के हुनुपर्छ त? जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चल्न पाउनुपर्छ। हामीलाई समावेशी पनि चाहिएको छ, हाम्रो संसदमा दलित चाहिएको छ, मधेस चाहिएको छ, अझ महिला झन बढी चाहिएको छ। हाम्रो सदनमा सबै जात जाति धर्म सबै भाषा भाषीको मानिसहरू चाहिएको छ। त्यो कुरामा कम्प्यारिजन नगरिकन तर एउटा पार्टीले 15 सालमा बीपी कोइरालाको नेतृत्वमा वा अस्ति 48 सालमा गिरिजा प्रसाद किन्सुरीजीको नेतृत्वमा, गणेश मानजीको नेतृत्वमा काङ्ग्रेसले प्राप्त गरेको मत जति मत प्राप्त गर्दै गर्दाखेरि पनि एउटा पार्टीले 5 वर्ष चलाउन पाइँदैन भन्ने समस्या त हुने भयो। हामी निर्वाचन प्रणालीमा काम गर्छौँ। सरकारको साइज ठुलो भयो, यत्रो सरकार चाहिँदैन, यति धेरै चाहिँदैन, यति धेरै हाम्रो सरकारको साइज ठुलो भयो। प्रदेशमा 4 जना 5 जना कतिजना मन्त्री बनाउने हो, संविधानले नै बाँध्नुपर्छ। अहिले संविधानमा 25 जना मन्त्री भनेर लेखिएको भए केन्द्रमा 50 जना मन्त्री बनेको हुन्थ्यो। पार्टीको मिलाउँदा मिलाउँदा, गुट मिलाउँदा मिलाउँदा, भाग मिलाउँदा मिलाउँदा एउटा पार्टीभित्र गुट मिलेर मिलेन कि सबैभन्दा बढी आँखा कहाँ लाग्छ भन्दा मन्त्रालयमा लाग्छ। यो अनुभवले सिकायो नि त हामीलाई। हाम्रो अनुभवले के सिकायो? 33% महिला लेखेको हुनाले संसदमा महिला हुने रहेछन्, तर मन्त्री परिषदमा महिला नलेखेको हुनाले गर्दा महिला नभएको मन्त्री परिषद पनि बन्दो रहेछ। सिकायो नि त हामीलाई। हामीले सिकेका कुराहरू छन् नि। यी सिकेका कुराहरूको आधारमा सानो तर प्रभावकारी कसरी बनाउने भन्ने लगायतका विषयमा छन्, जुन विषयमा हामी संविधानमा काम गर्छौँ। तर अहिले ओली कुनै पनि कार्यक्रममा गए भने सरकार यो ढल्दै ढल्दैन, पुरै कार्यकाल चल्छ भन्छन् भने प्रतिपक्षमा रहेका माओवादीका अध्यक्ष पुष्पकमल दाहालले यो सरकारलाई केही गर्नै पर्दैन, आफै ढल्छ भन्दै हिँडिरहेका छन्।